हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम हेल्थ अपडेटमा। आज पनि नयाँ एपिसोड लिएर उपस्थित भइसकेकी छु म हजुरकै आफ्नै कार्यक्रम प्रस्तोता निलम। यो प्रोग्राम आउने गर्दछ हरेक बिहान 8 बजे मात्र एमटिएच च्यानलमा। यस कार्यक्रममा हामीहरू समाजमा हुने गरेका स्वास्थ्य सम्बन्धी समस्या तथा विकृतिलाई अझै नजिकबाट निहालेर यसबाट हुने असर र यसलाई कसरी कम गर्न सकिन्छ भन्ने बारे हरेक एपिसोडमा कुराकानी गर्ने गर्दछौँ। सधैँ आज पनि एकदमै नयाँ र विशेष टपिक लिएर आएका छौँ। हाम्रो देश नेपालमा आधीभन्दा बढी जनसङ्ख्या युवाको प्राबुल्यता छ, तर अहिले यस आधुनिक समयमा बेरोजगारी तथा अज्ञानताको कारण धेरैजसो युवाहरू डरलाग्दो दुर्व्यसनतर्फ लागिरहेका छन्। हजुर, आज हामी देशकै प्रमुख समस्याको रूपमा फैलिँदै गइरहेको लागु पदार्थ दुर्व्यसनको विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ। लागु पदार्थ दुर्व्यसन भनेको चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाह वा परामर्श बिना आफू खुसी औषधि प्रयोग गर्ने कार्य वा प्रविधिलाई लागु पदार्थको दुरुपयोग भनी बुझ्दछौँ। कुनै व्यक्ति सधैँभरि लागु औषधको सेवन गरिरहनुपर्ने अवस्थाको सिर्जना हुनु र सेवन गर्ने व्यक्तिको मानसिक र शारीरिक अवस्थामा परिवर्तन आउने कार्य नै दुर्व्यसन हो। एकदम दुःख लाग्दो कुरा के हो भने हरेक वर्ष 11.8 मिलियन अर्थात् 11 करोड 80 लाख मानिसहरूको ज्यान लागु पदार्थको सेवनको कारण हुने गर्दछ। हाम्रो देश नेपालमा पनि यसको समस्याबाट अछुतो छैन। नेपालमा म्यारिजुआना र यसको प्रोडक्टको संस्कृति तथा चिकित्सा उपचारको हिसाबले महत्त्वको रूपले हेरिन्छ, तर यसको अनावश्यक दुरुपयोग भने सन् 1970देखि सुरु भएको हो। साथै रक्सी तथा चुरोटको अत्यधिक प्रयोग गरी युवाहरू समाजलाई हानि हुने तथा आपराधिक क्रियाकलाप गर्ने क्रम बढ्दो छ। लगभग 1 लाखभन्दा बढी लागु पदार्थ सेवनकर्ताको सङ्ख्या छ भनिन्छ, जुन भरपर्दो तथ्याङ्क भने होइन। योभन्दा धेरै सङ्ख्यामा पनि हुन सक्दछन्। धेरैजसो 16 वर्षदेखि 20 वर्ष बिचका युवाहरू पर्दछन्। लगभग 70% युवाहरू HIV AIDS, hepatitis be तथा हेपाटाइटिस सी जस्ता खतरनाक रोगहरूबाट ग्रस्त छन्, जसले मोस्टली लागु औषधको प्रयोग गर्दछन्। विश्वका अधिकांश देशहरू लागु औषधलाई नियन्त्रण गर्न र यसमा संलग्नलाई कानुनी दायरामा ल्याउने उद्देश्यले कानुनहरू बनाई लागू गरेका छन्। नेपालमा पनि सर्वसाधारण जनताको सदाचार, स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्नको लागि लागु औषधको खेती, उत्पादन, निर्माण, खरिद बिक्री, सञ्चय, ओसार पसार, सेवन तथा निकासी पैठारी समेत नियन्त्रण गर्ने उद्देश्यले लागु औषध नियन्त्रण ऐन 2023 लागू भई कार्यान्वयनमा रहेको छ। अब भने पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि फेरि आउनेछौँ, हेर्दै गर्नुहोला एमटिएच च्यानल। दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ कार्यक्रम हेल्थ अपडेटमा। विश्राम अगाडि हामीले कुरा गर्यौँ लागु पदार्थ भनेको के हो र यसको नियन्त्रणका लागि बनाइएका ऐन तथा नियमको बारेमा। अब भने लागु औषध सेवन गर्नुका कारणहरूतर्फ लागौँ। लागु पदार्थ सेवनले व्यक्तिको जीवनलाई बर्बाद गर्ने मात्र नभई त्यस्तो व्यक्तिको परिवार, छिमेकी तथा समाजलाई नै तनावमा राखी समाज प्रदूषित गर्ने कार्य गर्दछ। लागु औषधको कुलतमा फस्ने व्यक्तिहरूका कारणले समाजमा विभिन्न प्रकारका विकृति तथा अपराधको सङ्ख्यामा समेत वृद्धि हुन जानेछ। नेपालको सन्दर्भमा विभिन्न कारणहरूले दुर्व्यसनको सङ्ख्यामा वृद्धि भएको पाइन्छ। ती कारणहरूमा पारिवारिक वातावरण, उत्सुकता, असफलताले हुने फ्रस्ट्रेसन, अवैध लागु औषधको व्यापार, आमाबाबु तथा शिक्षकको गाइडेन्समा कमी, पारिवारिक तनाव, अज्ञानता, बेरोजगारी, देखासिखी, नक्कल, नागरिक समाजको निष्क्रियता आदि इत्यादि हुन्।
लागु पदार्थ सेवन गरिसकेपछि विभिन्न लक्षणहरू देखा पर्दछन्। ती लक्षणहरूमा शरीर दुब्लाउँदै जानु, मुखबाट रियाल निस्कनु, शरीरको अङ्गहरूको मिसब्यालेन्स हुनु, अत्यधिक निन्द्रा लाग्नु, भ्रम सिर्जना हुनु, स्मरण शक्ति क्षीण हुनु, दिमागी हालत बिग्रदै जानु, मुटुको धड्कन बढ्नु, एकान्त स्थानमा बस्न मन पराउनु, आँखा पहेँलो र ओठ कालो हुँदै जानु, उच्च रक्तचापको शिकार हुनु, हार्ट एट्याक हुनु, खोकी लाग्नु, क्यान्सर तथा ब्रोन्काइटिस जस्ता रोगको शिकार हुनु, पाचन प्रक्रियामा समस्या आउनु, ग्यास्ट्रिक तथा एसिडिटी हुनु, बाँझोपनको समस्या तथा महिलामा इरेगुलर गर्भधारण हुनु, AIDS, hepatitis B, hepatitis C जस्ता रोगहरू लाग्नु जस्ता धेरै समस्याहरू पर्दछन्। यसरी युवावर्गहरू दुर्व्यसनतर्फ लम्किन थाले भने देशको इज्जत र प्रतिष्ठामा कमी हुने, अझै अविकसित हुँदै जाने, दक्ष जनशक्तिको कमी हुने तथा बेरोजगारीको समस्यामा वृद्धि हुने गर्दछ। यसको समाधानको लागि व्यक्ति, परिवार, समाज र देशले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। व्यक्तिबाट अपनाउनु पर्ने कुराहरू खराब साथीको सङ्गत नगर्ने, सकेसम्म आफूलाई लाभदायक क्रियाकलापमा व्यस्त राख्ने र सधैँ सकारात्मक सोच्ने र ड्रग्सको सेवनबाट टाढा बस्न सकियो भने एउटा व्यक्तिले आफूलाई दुर्व्यसनबाट टाढा राख्न सक्दछ। साथै परिवारले पनि आफ्नो सन्तान दुर्व्यसनमा फसेको छ कि छैन र उसका साथी सर्कलहरू कस्ता छन् भनेर बुझ्नु आवश्यक हुन्छ। अनि बच्चालाई एक्लो फिल हुन नदिई उसँग समय बिताउनु पर्छ। यस्तो गरियो भने केही हदसम्म आफ्नो बच्चालाई दुर्व्यसनबाट जोगाउन सकिन्छ। समाज भनेको राष्ट्रको महत्त्वपूर्ण पाटो हो। राष्ट्रको विकास वा उन्नतिको लागि समाजले अमूल्य भूमिका खेल्न सक्दछन्। दुर्व्यसनलाई कमी गर्नलाई हरेक ठाउँका मानिस अग्रसर भएर जनचेतना फैलाउने, नियमहरू बनाउने, युवावर्गलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू ल्याउने गर्न थालियो भने दुर्व्यसन नियन्त्रणमा सहयोग पुग्दछ। राष्ट्रले दुर्व्यसनलाई कम गराउन विभिन्न कानुन, नीति नियम बनाएर अग्रसर हुनै पर्दछ। कडा कानुनको व्यवस्था भयो भने पक्कै पनि मानिसमा त्रास पैदा हुन्छ र लागु पदार्थबाट डराउँछन्। अनि युवावर्गलाई अझै सक्षम बनाउनको लागि रोजगारको सिर्जना गरी समग्र रूपले विकास हुने गरी विभिन्न योजनाहरू बनाउन आवश्यक छ। यसका उदाहरणमा इन्डिया तथा चाइना हुन्। उनीहरूले ल्याएका युवावर्गलाई केन्द्रित गरिएका उपयोगी योजनाहरूले देश विकासमा धेरै सहयोग पुगेको छ। त्यसैले नेपाल सरकार पनि गम्भीर भएर यस समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेतर्फ सोच्नु आवश्यक छ। दर्शकवृन्द, समयका कारण अब भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को एपिसोडमा यस्तै नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।